ओ ओ ऊ चाहिँ हेर्नु त,
कुन उम्मेदवार आउँदै गरे हो?
गाडी छैन केही छैन होइन।
उम्मेद्वार धर्मराज गुरागाई
हो, यस्तै हुनुपर्छ उम्मेदवार भनेको, यस्तै हुनुपर्छ।
चुनाव चिन्ह दुई औँला।
हिँड्दै त हिँड्नु पर्यो त।
तपाईँहरूले
यसरी हिँड्दै आउनु पर्यो नि त होइन, जनतासँग ऊ हुन्छ नि त।
पऱ्यो नि।
ए हामी धर्म कुराकानी हुन्
धर्मगुरु कहीँ
आज प्रदेश सभा पनि लडे, आज प्रतिनिधि सभा चुनाव लड्दैछु।
यता
सबैले साथ दिनु होला। चुनाव चिन्ह दुई औँला। बिहानदेखि खाना खाएको छैन, कसैको घरमा भेट्यो भने दुई थाल भात महीसँग पनि खान्छु, सोलरसँग पनि खान्छु, गुन्द्रुकसँग पनि खान्छु। ढाँटेर कुरा हुँदैन, लजाएर हुँदैन। खाली पेट त भरे भक्क लड्नुभन्दा आमा बढी आमालाई भन्दै बेस। यस्तै छ। मेरो नाम धर्मराज गुरागाई, गौराजा 3 चिनिहाल्नुहुन्छ। अब योचोटि मेरो पाला आएको छ, आशीर्वाद दिनु होला।
किन चिन्दिनँ हौ
1200 घर परिवार त मैले पाइला टेकेको छ आँगन, अब अझै 1300 जति टेक्छु, 4 दिन बाँकी छ।
आफ्नो छोरासम्मको मान्छे कता चिनिँदैन हौ।
यस्तो पर्चा 10,000 भन्दा बढी बाँडिसकेँ। सबैले साथ दिनु होला। मेरो दाजु
आशीर्वाद भयो।
आशीर्वाद
ओ
टुरो केटो हेर्नु, दुःख गरेर पढेँ, ग्यान्जेटिक बोर्डिङ स्कुल 22 कक्षा कुचो लाएर पढेको हो। 60 सालमा झापा जिल्ला फर्स्ट गरेको वक्तृत्व कलामा सिडिओले पुजेको मान्छे हो। तपाईँहरूको छोरो हो, भान्जो हो, भाइ हो, म गर्न सक्छु। त्यस कारणले गर्दाखेरि यहाँ अरू उम्मेद्वार आउने यसरी भोट माग्न हजुरहरू तुलना गरिदिनुहोस्। मेरो पनि यही वार्डमा भोट छ। कोही कोही उम्मेद्वारको त यहाँ छैन, कसैको काठमाडौँ छ, भक्तपुर छ, प्लेन चढेर उडेका उडै गर्छन्। अगाडि पछाडि 25-30वटा बाइक, कार 30-40वटा, कहाँबाट आउँछ पैसा?
भाइ।
2 लिटर दुध बेच्दा 1 लिटर पेट्रोल आउँदैन, 1 लिटर पेट्रोलै यहाँबाट दमक गरेर आउन पुग्दैन। अनि यत्रो गाडी घोडा खर्च सेन्तेराम राम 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 भगवान्। मेरो कार्यकर्ता कोही छैन। मेरो 1 लाखमा चुनावै सकिन्छ। 90,000मा 10,000 अस्ति धरौटी राखेँ, 90,000मा चुनावै सकिँदैछ र जित्दै पनि छु। कहीँ झन्डा बनाएको छुइनँ एउटा पनि। मामा नमस्कार, आचार्य मामा कहाँ फेरे हुजिमे यता आउनु त ल।
यता यता बोलाउनु त सबै।
यस्तो चाहिँ हुनुपर्छ मान्छे चाहिँ लु।
हो हो, यता यता आउनु न, यता आउनु न, यतै आउनु न।
यस्तो मान्छे चाहिँ हुनु पर्यो नेता चाहिँ।
ल
नेता भनेको यस्तो मान्छे हुनु पर्यो होइन।
हो नि, अनि दुःख गर्नु पर्यो नि त होइन आमा?
आशीर्वाद छ।
यहाँ अहिले गाडीमा घोडामा हिँडेर हुन्छ 2 लिटर।
हेर यो खलखली पसिना छुटाएर हिँड्ने मान्छे ल।
यो भनेको पछि हेर्नु न, एउटा झन्डा बनाएको छैन, पैसा कहाँबाट आउँछ? झन्डाको कपडा यहाँ बन्दैन, त्यसको मसी यहाँ पाइँदैन।
सर चिल्ला काँधमा कुद्ने भने मान्छे कस्ता हुन्छन् होइन?
यी झन्डा पछि विसर्जन जाँदा नि बडेमा यसो गर्दै जाने है।
हो
ल है, हाम्रो छोराले जित्यो भन्दा यसो गर्दै जाने हो।
चुनाव चिन्ह दुई औँला।
दुई औँला चुनाव चिन्ह धर्मराज। मेरो मामा आशीर्वाद दिनु न आचार्य मामा। मेरो मामा है, म वार्ड अध्यक्ष लड्दाखेरि उहाँको घरमा भात खाना खुवाउनु भएको, बाबा भान्जा अगाडि बढ भनेर हिम्मत दिने मान्छे हो। अस्ति घरमै भोट मागेर आएँ, उहाँहरू खेतमा हुनुहुँदो रहेछ, बहिनीलाई भेटेँ।
के भयो धर्म सर, उहाँको हिम्मत खेर गयो त के भयो?
बहिनीले भन्नु भने भेट भयो नि बहिनीले मामाको होइन। अब योचोटि होइन मामा, अब योचोटि पक्का, योचोटि पक्का मामा।
योचोटि हिम्मत दिनु पर्यो।
ल ल ल ल मामा, ल ल दाइ, अब जान्छु म त्यहाँ पर यसो अलिकति यसो काहीँ भनेर यो कटहल बुवाकोमा गएर ढोग्नु छ।
सुन्नु न,
मैले अस्ति उहाँले नै दिएको 1500, हाम्रो यहाँ विदेशबाट आउनुभएछ नि खगेन्द्रको भाइ, उहाँले 1500 दिएर यो दमकबाट पत्ता लिएर आएको थिएन पैसा उकास्ने।
ए कति खर्च भयो यसमा चाहिँ?
अनि आज त्यहाँ भन्नु यो तपाईँको 2500मा पर्चाको खर्च 2500, अनि यहाँ जाने आउने पैसा पनि भएन, खाजा खाने पनि भएन, सिटी चढ्ने पनि भएन, मेरो त गाडी पनि।
तर पार्टीको नाम त इङ्ग्लिसमा राख्नु भएछ नि त।
यो दर्ता गरिदिने निर्वाचन आयोगले। जस्तै अहिले त तपाईँको विभिन्न प्रकारका नाम छन्, विद्यार्थीका पनि स्कुलमा पनि लेखाउँछ, नागरिकता पनि नयाँ नयाँ नाम, साइमन अरे, डायमन्ड अरे, अनेक छन् नि त, के अरे प्रिया अरे, लाखे लाखे।
त्यही भएर यो
मात्र मैले भन्न खोजेको के हो भने पिपुल फर्स्ट पार्टी भनेर लेखेर दिए, दिँदाखेरि उनीहरूले भनेको नागरिक प्रथम भनेर दर्ता गर्दैनन्, यही रह्यो। र सर्वसाधारण गाउँहरूमा सुन्दा पनि पिपुल फर्स्ट भनेको के हो भन्दा नागरिक प्रथम भनेर सिक्ने पनि हुने भयो नि त, दुईटा वर्ड पोजिटिभली पनि हेर्नु पर्यो नि त।
ए के नाम हो भनेर सोधिहालौँ नि तपाईँले, त्यसो भनिदिनु।
गाउँमा यो पिपुल फर्स्ट भनेको चाहिँ के हो भनेर भन्दा जस्तै नागरिक प्रथम भनेर सिक्नु पनि भयो नि त गाउँमा। अनि हो त्यस्तो कुरा रह्यो। अब नयाँ नयाँ नामहरू छन्।
के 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 गर्नुहुन्छ अलिकति सुनाइदिनु न तपाईँ जित्नुभयो भने।
म झापा क्षेत्र नम्बर 5 मा फागुन 21 को निर्वाचन जित्दैछु, जित्छु भनेर घमण्ड गर्दिनँ, म जित्दैछु क्रमशः। सबै मतदाताहरूको घर आँगनमा पुगेको छु, पुग्दैछु, म जित्दैछु।
क्रमशः।
मैले भनेको शिक्षा, नमस्कार है, के छ हजुर? मैले भनेको शिक्षा, पर्यटन, कृषिलाई अहिले पहिलो प्राथमिकता राखेको छु। यहाँको कृषि उपज र पर्यटकीय स्थललाई हामीले, अर्थात् मैले मेरो पहल कदमीमा उहाँहरू सबैको साथले योजना बनाएर अगाडि बढ्यौँ भने 29वटा वार्डका सरकारी र प्राइभेट सबै तपाईँको चाहिँ बाल कक्षादेखि 12सम्म पढ्ने विद्यार्थीहरू निःशुल्क पढ्छन्। म गर्न सक्छु। किन गर्न सक्छु भने मैले दुःख गरेर हिजो 9 र 10 ज्ञानज्योति बोर्डिङ स्कुल फी तिर्न सक्ने हैसियत नहुँदा पढेको मान्छे हुँ। आँट हिम्मत र साहस छ। 29वटा वाडाका सबै विद्यालयहरूको डाटा अहिले बाल कक्षादेखि 12 कक्षासम्म पढ्ने सबै विद्यालयको डाटाहरू मैले लिइसकेको छु। र हजुरहरूलाई म के भन्न चाहन्छु भने थोरै समय मागेर हामीले अब गर्ने राजनीति र मैले गर्ने राजनीति र अब यो निर्वाचित झापा क्षेत्र नम्बर 5 को सभा सांसदले गर्ने राजनीति योजना भनेको यहाँको तपाईँको चाहिँ जङ्गलका बारीका रुखको लागि होइन, बाटोको तपाईँको चाहिँ खेतको माटोको लागि होइन, मन्दिरको घन्टीको लागि होइन, मैले लगाएको टोपीको लागि होइन, रोहित दाइले लाउनु भएको चप्पलको लागि होइन, आमाले लाउनु भएको म्याक्सी यो सलको लागि होइन, यी यहाँका चाहिँ विद्यार्थीको लागि गर्नुपर्छ। अहिले झापा क्षेत्र नम्बर 5 का 29वटा वार्डका बेरोजगार युवा विद्यार्थीहरू, दुखी तपाईँको चाहिँ बिरामी रोगी आमा बुवाहरूको लागि गर्ने राजनीति हो, अरू काल्पनिक कुराहरूको लागि होइन।
विद्यार्थीको लागि त गर्नुपर्छ।
यहाँ पानी जहाजको पनि आवश्यक छैन, यहाँ तपाईँको चाहिँ रेलको पनि आवश्यक छैन। यहाँबाट जितेर जाने मान्छे प्रधानमन्त्री हुन्छ भन्ने कुन संविधानमा लेखेको छ? ढाँट ठग्न पाइन्छ। यहाँ बेलामा उत्पादन भएको मकै, गहुँ, तोरी, फापर, धानको मूल्य तोक्न नसक्ने र त्यो धान उत्पादन हुनुभन्दा अगाडि मल बिउ सिँचाइको व्यवस्था गर्न नसक्ने हामीलाई चाहिएको झापा क्षेत्र नम्बर 5 मा धान मन्त्री हो।
हामीलाई पनि चाहिएको त्यही हो नि।
धानको भाउ तोक्न सक्ने धान मन्त्री हो कि होइन आमा?
हो नि, हो।
होइन भने होइन भन्नु ल। धानको भाउ बेलामा तोक्न सक्ने, उत्पादनमा सिँचाइमा मल बिउ दिन सक्ने त्यस्तो मन्त्री चाहिएको हामीलाई, धान मन्त्री चाहिएको, प्रधानमन्त्री होइन।
अब यता खेती बितेर जान्छ, मल पाइँदैन,
भनेपछि कृषि मन्त्री चाहियो झापालाई।
कृषिलाई झापा यो हब हो तपाईँको यहाँको धान मकै गहुँ
अनि पाक्छ, भाउ छैन, होइन?
अँ अँ
बेलामा।
हामीलाई त त्यही त हो नि अब।
हो आमा हो, मैले बुझेको छु।
अँ
लाग्यो आमा धेरैतिर जानु छ, खाना खाएको छुइनँ।
ल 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
लाग्यो रोहित दाजु ल पढाइमा सबैजनालाई सबैलाई भनिदिनु होला, आफन्त
हस् हस्।
ल ल ल ल ल
इष्टमित्रलाई गाउँघर।
यो दुईटा लिएर जाउँ, दुईटा बाउ चाहिँ हामी मिलेर पढ्छौँ नि, फेरि चाहिन्छ नि त उता।
खै ल आयो आयो उम्मेदवार आयो, हिँडेर भोट माग्ने उम्मेदवार आयो।
ल।
बिचरा खलखली पसिना भएर आएको भनेर दिने त नि हामीले दिएका त नि, तर
यस्तै भएर आएको हाम्रो त अर्जुनको साथी पो हुन्छ सबैबाट।
अब यसपालि पनि दिनुहुन्छ कि के गर्नुहुन्छ त?
दिँदैन नि त। अब दिनु पर्यो नि। अब हेर यसरी
खलखली एक्लै आइराख्नु भएको छ
हेर्नु त,
खलखली भएर
उम्मेदवार,
एक्लै आउनु भएको छ, यस्तो दुःख गरेर
खलखल भएर आइरहेछन्, त्यही त अनि।
पैसा पनि खर्च गर्नु भएको छैन होइन?
मैले यसरी नै हिँडेका पोहोरपरार पनि मैले बिर्सेछु क्या, सम्झना त हिँडेको चाहिँ यसरी छ,
हामीले नि
खाना पनि खानु भएको छैन अरे, यत्रो बेर भइसक्यो।
यिनै हुन् भन्ने चाहिँ थाहा भयो।
हेर्नु त, हामीले खोज्दा यस्तै नेता खोज्नुपर्ने हो नि त होइन?
हो हो
अब गाडीमा घोडामा हिँड्ने नेताहरू आमामामा
सरर हिँड्छन्, अब को हिँड्यो को हिँड्यो।
भेट पनि हुँदैन नि होइन, सर्र हिँड्नेसँग।
ल घाँटी सुकाएर हिँडेका छन् ठिक।